यति साह्रो माया गाइज है, त्यस्तो माया त अब है सायद कसले कसैलाई गर्छ होला होइन। अन्त हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि म चाहिँ अहिले यहाँ रुम आइरहेको छु हो, अलिकति यहाँ फ्रेस हुनुको लागि मुखसुखहरू धोएँ हो, अन्त यहाँ मोइस्चराइजहरू पनि गरिसकेको छु। अनि गाइज, अहिले तपाईँको 7हरू बज्दैछ हो। अनि म तपाईँहरूलाई भनेको थिएँ कि मैले तपाईँहरूलाई हिजै कि म तपाईँलाई कस्तो हुन्छ बेलुका है, नानीको भ्याक्सिन लगाएको छ, अन्त बेलुका कस्तो हुन्छ म तपाईँलाई अपडेट दिन्छु भनेर हो। अब नभन्नुहोस् गाइज, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले आँखामै हो। अहिले त यसो मुखसुख धोएर पो मोइस्चराइजहरू गरेर पो अलिक त्यस्तो केही पनि देखेको छैन होइन। आँखाहरू चाहिँ कस्तो टट्टाइरहेको छ हो। मलाई त के यता सासु आमालाई पनि हो। अनि रातभरि हामी चाहिँ राम्ररी नै सुत्नु पाएको छैन हो। यस्तो साह्रो साह्रो परेको कि अब ऊ चाहिँ बिचरा अब यता नि रायन, हाम्रो रायन पनि सुत्ने चाहिँ ट्राई गर्छ हो। अब मजाले अब उसलाई बिचरा दुख्दै पनि होला नि त, त्यो अब तिन तिनवटा जग्गामा घोचेको है। अन्त उसलाई चाहिँ दुखेछ फेरि है, मैले तपाईँलाई भनिहालेँ है, हेरी हेरी हुन्छ भनेर, कतिलाई दुख्छ कतिलाई दुख्दैन भनेर हो। हाम्रो रायनलाई चाहिँ बिचरा दुखेछ हो। अन्त हल्का ज्वरो पनि आएछ, यस्तो गालाहरू तत्तिरहेको थियो, जिउहरू तत्तिरहेको थियो होइन। अनि मैले तपाईँलाई हिजोको भ्लगमा पनि भनेको थिएँ, हामीले दबाई चाहिँ उसलाई 1.5 ml त्यो प्यारासिटामोल त्यो बोतलको खानु भन्नुभएको थियो नि त डक्टरले, अनि त्यो चाहिँ दिएको थियो हो। अनि त्यहाँदेखिको बेलुका चाहिँ हामीले दिएन नि त, किनकि डक्टरले भन्नुभएको थियो जब जब उसलाई ज्वरो आउँछ तब मात्रै दिनु, नभए चाहिँ नदिनु भन्नुभएको थियो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले ज्वरो आए मात्रै दिनुपर्छ भनेर सोचेको थियो। अन्त सुत्ने बेलामा त्यस्तो जिउहरू केही पनि तत्तेको थिएन नि त। त्यहाँदेखि सुतायो, त्यहाँदेखिको त एकछिनबाट फेरि उठ्छ बिचरा, फेरि सुत्छ, उसलाई निन्द्रा पनि लागिरहेछ हो। फेरि कहाँ गएर उयो के भन्छ रुन्छ होइन, फेरि सुताउँछु हो, फेरि रुन्छ, फेरि सुताउँछु। अब राम्रोसँग सुत्नै पाएको छैन होइन, बेसी रुँदा फेरि ब्रेस्ट फिडिङहरू पनि गराउँछु होइन, उसलाई भोक लाग्यो होला भनेर हो, त्यो पनि सबै गराउँछु होइन। त्यहाँदेखिको चाहिँ बिचरा सुत्नु त अब राम्ररी नै सुत्नु सकेन ऊ बिचरा, कस्तो माया लागेको। अब हाम्रो निन्द्रा त केही पनि छैन होइन, तर बिचरा नानीलाई कति पेन भइरहेको होला भनेर त्यो सोचेको नि अब है, कति साह्रो पर्दै होला। अब हामीलाई त अब इन्जेक्सन भनेपछि कस्तो हुन्छ है, अब तपाईँहरूलाई हुन्छ कि हुँदैन, तर मलाई चाहिँ साँच्ची भनेको एकदम डर लाग्छ इन्जेक्सनसँग चाहिँ हो। पहिला मेरो प्रेग्नेन्ट अब म हुन्छ नि, अब जब मैले त्यो न्युज सुनेँ नि, सबभन्दा डर चाहिँ मलाई के को लागेको भन्दाखेरि चाहिँ प्रेग्नेन्सीमा चाहिँ इन्जेक्सनहरू चाहिँ पुरा लाउँछ भनेर सुनेको थिएँ नि त। अब के के टेस्टहरू गरिबस्नुपर्छ, अन्त मलाई त्यसमा चाहिँ पुरै डरलाग्दो डर लागेको थिएन। अन्त अब के भन्छ, नानी झन् ऊ त बिचरा, उसलाई त केही याद पनि छैन हो, के हो कसो हो, के आएर तिन जग्गामा सुइँ साइँ गरिकन घोच्यो भन्ने फिल भएको होला नि त उसलाई त। कस्तो डरलाग्दो बिचरा रुन्छ, फेरि फकाउँछु, फेरि रुन्छ होइन। आमा र मेरो त साँच्ची सुताइ नै भएको छैन गाइज हो। सुताइ भएको छैन भन्दा पनि 4 बजीदेखिको चाहिँ त्यहाँदेखि म सुतेँ हो, किनकि म सक्दै सकेन, किन म त ब्रेस्ट फिडिङ पनि गराउनु पऱ्यो नि त नानीलाई। अन्त मेरो जिउ त लालाक लिलिक भइसकेको थिएन, नानीलाई यस्तो आँखाहरू कस्तो भइसकेको थिएन। अन्त त्यो उसलाई फेरि फिडिङ गराउँदा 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 मलाई चाहिँ नि होइन कस्तो भुँडी नै कस्तो कस्तो खालको छ नि, वक वक भएको जस्तै हो, भोक लागेको जस्तै भइरहेको थियो हो। त्यहाँदेखि म चाहिँ के भन्छ आमा उठ्नु भएन, त्यो आमा पनि एकछिन सुत्नु भएको थियो। अनि त्यहाँदेखिको चाहिँ अन्त आमा उठ्नुभयो, त्यहाँदेखि चाहिँ आमाले हेर्नु भएन 4 बजीदेखिको चाहिँ। अगाडि पनि हेर्नु हुँदै थियो आमाले, तर एकछिन चाहिँ आमा निदाउनु भएको थियो नि त, त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ मैले पनि हेर्दै थिएँ हो। अनि त्यहाँदेखिको चाहिँ आमाले हेर्नु थाल्नुभयो, आमाले ओछ्यानमा आफ्नै ओछ्यानमा लानुभयो नि त नानीलाई। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ सुतेँ हो। त्यहाँदेखि सुत्दाखेरि पनि अहिले कति 4 बजीदेखिको सुतेको, अहिले यहाँ 7 बज्नु आँट्दाखेरि चाहिँ उठेँ हो। अन्त यहाँ उकालो चढिहालेको, यहाँ मुखहरू धुनुको लागि है। अनि त्यस्तो भयो गाइज है, हाम्रो चाहिँ हो रातभरि सुताइ चाहिँ भएको छैन। बिचरा आमाको पनि अब के भन्छ भोलि हस्पिटल देखाउनु पर्ने, अन्त आज पनि अब त्यस्तै भयो भने चाहिँ आमालाई साह्रो नै पर्छ हो, हस्पिटल देखाउनु सक्नु हुँदैन, त्यस्तो हुन्छ हो, अघि पनि भन्नुहुन्थ्यो। आज पनि अब नानी राम्ररी सुतेन भने चाहिँ अब हस्पिटल देखाउनु साह्रै पर्छ नि त हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब अर्को हप्ता जानुपर्छ होला भनेर भन्नुहुन्थ्यो बाबालाई हो। अब के गर्नुहुन्छ नि हेरौँ है। त्यस्तो भयो गाइज, हाम्रो चाहिँ अलिकति साह्रै पर्यो नानीलाई हो बिचरा। अब हाम्रो निन्द्रा त केही पनि छैन हो, बिचरा नानीको चाहिँ पुरा माया लाग्यो, कति पेन हुँदै होला उसलाई हो। अन्त अहिले पनि फिडिङ गराइकन उकालो चढेको हो, बिचरा खेल्दै होला। अहिले चाहिँ अलिकति हल्का भएछ, अहिले चाहिँ ज्वरो अलिक कम्ती भएछ। ए अन्त हामीले राति पनि दियो नि उसलाई प्यारासिटामल चाहिँ, जुन चाहिँ बोतलको भनेन ज्वरोको, त्यो दियो हो। त्यहाँदेखिको चाहिँ अलिकति ऊ अलिकति उयो भएको जस्तै भयो, अलिक ज्वरो कम्ती भएको जस्तै भयो। अन्त प्लस फेरि हेर्नु न गाइज, बेडमा चाहिँ सुत्दै नसुतेको अरे हो। म त 4 बजीदेखिको सुतिहालेँ, तपाईँलाई भनिहालेँ हो। आमाले भन्नुभयो कि बेडमा राखेको अरे सुत्दै नसुतेको अरे कि त्यो कार सिटर छैन, यस्तो लाग्दो युजफुल हुँदो रहेछ हौ। त्यो कार सिटरमा राख्नु बित्तिकै त्यहाँदेखि चाहिँ सुतेको अरे हौ। उसलाई बानी भयो कि के भयो कि कार सिटरमा चाहिँ मजाले सुतेको अरे कि। अन्त अघि मात्रै उठेर चाहिँ भन्छ रायल भोक लाग्यो होला, उसलाई फिडिङ गराइदेऊ भनेर चाहिँ त्यहाँदेखि मात्रै उयो गरेको, कार सिटरमा पो छ नानी त हो, त्यहाँ मात्रै सुतेको अरे। त्यस्तो है। अब त्यो त अब उसलाई नि हुन त त्यो पनि अगाडि हामी कहाँ कहाँ बजारहरू जान्छ नि, उसलाई त्यहाँ राख्नु बित्तिकै सुतिदिइहाल्छ हो। अगाडि न्याङ न्याङ नुङ गर्दैछ भने त्यहाँ राख्यो भने सुतिदिइहाल्छ हो बिचरा। अन्त कस्तो है, माया लाग्यो नि। हुन त ऊ त त्यस्तो लाग्दो त्यो च्याङ च्याङ गर्ने नानी चाहिँ होइन, ऊ अलिकति सन्तोकी नानी नै हो नि हो। सबैले भन्नुहुन्छ कस्तो सन्तोकी छ भनेर होइन, तर बिचरा अब हिजो चाहिँ साह्रै पऱ्यो भने त है सन्तोकी नानी पनि कहाँ चाहिँ ह्यान्डल गर्नु सक्दो रहेछ त। अन्त अब हाम्रो चाहिँ त्यस्तो भयो हो, तर मैले भने नि नानी अब हेरी हेरी हुन्छ है भनेर है। पर्दा खोल्न आएको म चाहिँ यहाँ मेन गरी चाहिँ हो। मुख त म तल पनि धोइहाल्थेँ कि, ब्रस एउटा तल पनि छ कि आमाहरूको रुमको टोइलेटमा, तर पनि अब यहीँ आएर चाहिँ हो। अन्त पर्दाहरू पनि खोल्नु थियो नि त अलिकति। लु अलिकति हावा पनि आउँछ होला, आज त घाम लाग्यो कि हुस्सै आउँदैन आज चाहिँ हो। हावा अलिकति आओस् भित्र। साह्रै डरलाग्दो गुम्से हौ। हिजो त मैले यो खोलिनँ नि त खिड्कीहरू, किनकि अब पुरा चिसो आउँछ भनेर, हुस्सेहरू आउँछ भनेर। आज चाहिँ खोलिदिन्छु। घोचेको त यस्तो भएको छ नि त उसको यहाँ टक्कै हो बिचरा है भाइ।
स्वाट्टै लान्छ त।
दुख्यो होला नि।
सबै उयो छोटो।
लुगा त सब छोटो भयो सबै। अस्ति भर्खर मात्रै हामी बजार गएको थियौँ नि आइसाङ्गेकोमा गाइस, तपाईँले देख्नु होला, 2 दिन जस्तो अगाडि त गएको होइन, लुगा लगाइदिएको थिएन, त्यहीँ किनेको थियो हामीले, आइसाङ्गेहरूको जहाँ सप छ है यता सुपर मार्केट, त्यसकै यतापट्टि किनेको थियो हामीले होइन। आमा त्यहाँ किनेको थिएँ, के भन्छ दुईवटा सेट किनेको थिएन, एउटा चाहिँ जम्पसुट जस्तै किनेको थियो, एउटा चाहिँ माथि र मुनिको जस्तै सुट किनेको थिएन। त्यो माथिको चाहिँ उसलाई छोटो पो हुँदो रहेछ गाइज हो। अन्त के भन्छ बिचरा ऊ के भन्छ अब उसको नाप कति हो यादै भएन होइन। अन्त हामी चाहिँ यो चाहिँ ठिकै हुन्छ होला भनेर लिएर आएको कि भरे लास्टमा चाहिँ सुरुवालहरू त ठिकै भयो, तर माथिको हुन्छ नि यो चाहिँ यसो टी सर्ट चाहिँ घरिघरि माथि सर्दो रहेछ होइन। अनि त्यो पनि अब रिजेक्टमा है, हाउडेमा किन्नु मात्रै पऱ्यो हो। ठिकै छ अब, तर जम्पसुट चाहिँ हुन्छ। अन्त यहाँ चाहिँ अब आमाले चाहिँ डाइपर चेन्ज गरिदिनुहुन्छ, भाइ रुको रुको छ। तर धन्न गाइस अब हेर्नु न, सेकथाप गर्नु हुँदैन अब होइन, तर दिन चाहिँ कस्तो राम्रो भयो। अब यो दिनमा त अलिकति उसलाई घामहरू तपाउँदा भयो नि त, तातो भइहाल्छ। नभए चाहिँ अब सेकथाप पनि गर्नु हुँदैन, प्लस दिन पनि पुरा अब हुन्छ नि धुम्मेको छ होइन, पानीहरू पऱ्यो भने चाहिँ उसलाई चिसो लाग्ने डर हुन्छ होइन। तर यो मजाले घाम लागेछ होइन, त्यही कारणले गर्दा उसलाई अब घामै तपाउनुपर्छ, त्यति भए पनि भइहाल्यो नि त है। म होइन भाइ राति सुतेन ए, सरी सरी, त्यस्तो भयो भने त रिसायो त ऊ त। यहाँ चाहिँ मैले भात पनि बसालिसकेको छु हो। अन्त अहिले तपाईँको कति यहाँ हेर्नु सक्नुहुन्छ, 8:10 भएछ, ए 8:10 हुन आँटेछ। अनि गाइस यस्तो दामी घाम लागिरहेको छ आज चाहिँ है। म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु, अघि खिड्कीबाट देखाएको थिएँ तर के देखाएँ देखाएँ यस्तो भयो होला हो। अन्त यहाँ एकछिन है, एकछिन अन्त आम्बो क्या राम्रो घाम लागिरहेछ मजाको नि। अनुहारमा यो घाम त मलाई त वा घाम यस्तो मजा लाग्छ कि घाम तात्नु चाहिँ। अनि गाइज के भन्नु आएको थियो भन्दाखेरि चाहिँ होइन, अब चाहिँ सब्जी मर्चन चाहिँ सब्जी मन्डी अरे मैले, अब चाहिँ सब्जीको चाहिँ तर्को मर्को गर्नुपर्छ हो अब लन्चको है। अन्त यता चाहिँ नानीसँग चाहिँ बाबा हुनुहुन्छ, आमा चाहिँ लुगा सुकाउनु जानुहुन्छ अरे। अन्त म चाहिँ अब यहाँ सब्जीहरू के के छ काटकुट कुटकुट पारेर भरे चाहिँ गम गम खानुपर्छ हो। म चाहिँ यहाँ हेर्नु न फ्रिजमा कि यहाँ पनि अब यो चाहिँ उयो खालको हो नि त, ऐना खालको क्या, मलाई नि यहाँ देख्नु बित्तिकै पुरा नाच्नु मनपर्छ। अघि पनि नाच्दै थिएँ कि बाबा त उयो पढाउनु हुँदो रहेछ कि, यत्तिकै नाच्नु मनपर्छ। लु अब आमाले चाहिँ यहाँ सब्जीहरू निकालिदिनुहुन्छ के काट्नुपर्ने हो भनेर। भेन्डी रहेछ। अन्डा चाहिँ गाइस हेर्नु है, आम्मा अन्डा चाहिँ कति बेसी छ, बिट्टी हो। तर मलाई चाहिँ त्यस्तो अन्डा चाहिँ मन पर्दैन हौ फेरि।
खै सब्जीहरू के के छ हौ?
गाइस हाम्रो आमाले सब्जीहरू चाहिँ नानी पोको पारेको जस्तो पोको पार्नुहुन्छ नि त सब्जी पनि।
सिमी
हेर्नु त है।
बिग्रिँदैन नि।
अँ सिमी खानुपर्छ है, सिमी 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 चाहिँ बुढा अलिक मनपर्छ मलाई हो। हेर्नु न मजाले यसरी पोको पार्नुहुन्छ जहिले, बट्टामा टकटक लगाएर हो, पेपरले यस्तो लुगाले चटक्क पोको पारेको, नानी पोको पारेको जस्तो लाग्दिन्छ मलाई चाहिँ।
नानी पोको पारेको जस्तै है।
सबै त्यसरी पोको पार्नुहुन्छ, यो पनि त्यसरी पोको पार्नु भएको छ, यो पनि, यो त अर्कै घिउ रहेछ हौ, यो मुनि हो घिउ रहेछ माथिको चाहिँ।
त्यो माथिको त घिउ हो।
यहाँ चाहिँ आमाले चाहिँ चिकन बसाल्नु भयो हो, चिकन खानेछौँ। अन्त यहाँ चाहिँ चिकनसँग चाहिँ मुला गाइज हो। अन्त अघि चाहिँ अब सिमी काटेको थिएँ नि त, सिमी खानुपर्छ भनेर, तर अब के भन्छ फेरि चिकनै खाने भयो, त्यही कारणले गर्दा सिमी चाहिँ भरे बेलुका सिमी आलु चाहिँ हो। मासु एक दिन नखाउँ भन्दाखेरि पनि के भएको होला है, मासुले तानिहालेको। मासु खानु जात चाहिँ यस्तो हुन्छ है गाइस, के गर्नु हो, तानिहाल्छ।
त्यो नआउनु।
आज चाहिँ पुरै भेज खाऊँ भनेको हो, सकेन हो, अब मासु नै खाँदैछ हामी हो। त्यहीमा चिकन चाहिँ फेरि आमा र मलाई पुरा डरलाग्दो मनपर्छ नि त, अनि त्यही कारणले गर्दा अरू मासुभन्दा पनि चिकन चाहिँ पुरै बेसी मनपर्छ मलाई चाहिँ। आमाले पनि मन पराउनुहुन्छ, तर आमाले भैँसी पनि मन पराउनुहुन्छ होइन, तर मलाई चाहिँ सबभन्दा बेसी सबभन्दा दामी चाहिँ मलाई चिकनै लाग्छ नि त। अन्त म अब यता नानी भुलिरहेको छ नि त बाबासँग, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब छिटो छिटो गएर चाहिँ लुगाहरू धोइहाल्छु हो। बेसी त छैन, कम्ती नै छ हो, त्यो चट्टै धोएर चाहिँ सुकाइहाल्छु, किनकि घाम पनि मजाको लागिरहेको छ हो। यो घाममा चाहिँ सुकाउनु पर्छ भनेको त ल घाम त गयो त अन्त छैन त घामै फेरि। पर डाँडामा मात्रै हल्का देख्दैछ, तर लाग्छ होला आज त त्यस्तो त्यो बादलहरू कालो त छैन नि त। अब चाहिँ छिट्टो छिटो गाइस म धोइहाल्छु लुगाहरू हो। अन्त त्यही हो, यहाँ चाहिँ अलिकति हावा त आउनु दिइरहेको छु मैले, अलिक रुमहरू पनि खुल्ला राख्नु पऱ्यो नि त है। अन्त अब चाहिँ म लुगा धुनु गएको टेरेस। अस्ति एक महिना डेढ महिना त आफै धोएन लुगा हो, अन्त अलिकति त्यतिमा नधुँदा त लुगा त धुनु त बिर्सेको जस्तो पो हुँदो रहेछ, भन्नु पनि भएको छैन है, जिस्केको नि फेरि। टाइसनले धोइदिन्थ्यो नि त डेढ महिना त, अब सुत्केरी हुँदा त, अन्त अब त आफै धुनु पऱ्यो होइन। अब उसलाई धुनु लगायो भने त बिचराले धोइदिन्छ कि, तर पनि किन हो अब त अब ठिक त भइसक्यो, किन हाउडेमा दुःख दिइबस्नु जस्तो लाग्छ नि त बुढालाई। अहिले बेसी पनि ऊ छैन पनि हो। ए एकछिन है, ए ल गएको म उकालो। ल गाइस, मैले चाहिँ यहाँ लुगा पनि धोएर सुकाइदिइसकेको छु। अनि म तपाईँलाई दिन देखाउँछु कस्तो भइरहेको छ भनेर। यस्तो भइरहेको छ, के गर्नु र है। घाम त गयो, यहाँ लुगाहरू कतिवटा सुक्नुपर्ने थियो, नानीको पनि छ हो, छैन अहिले घाम लागेको, तर लाग्छ होला। हेर्नु न बादल त यस्तो भइरहेछ, यहाँनिर कालो कालो हुँदो रहेछ हौ। तर यहाँ नानीको लुगा बिचरा कति सानो हुन्छ है नानीहरूको लुगा है, सानो पऱ्यो। चिमी करो चिमी, अहिले अलिक सन्चो भएको जस्तो भयो भाइ।
जी यस्तो यस्तो होइन नि।
भाइ आज अलिकति सन्चो भएको जस्तै भयो है। हिजो त बिचरा ज्वरोले पनि होला नि त उसलाई।
ए आमा, बुइ बुइ गर्नु, बुइ बुइ गर्नु, बोकी बोकी गर्नु।
हेर्नु रहेछ तपाईँलाई, ए भन्दैछ है।
मान्छेलाई मान्दैन नि। औ।
अघि सुतिरहेको थियो कि त्यहाँ उयो गरेको, फेरि उठिहाल्यो है। बोके बोके गर्नु भन्छ नि त, अब पिन पनि ठाडो पारिकन उठ्यो। आयो। घुम्नु ल रायन, बाई बाई। यहाँ हेर्नु न गाइस, के नानीले त आमाको लुगा बर्बाद गर्दैछ नि यहाँ।
बर्बादै गरिदियो, फेर्नुपर्छ है भाइ।
फेर्नुपर्छ, मेरो बर्बाद गरेको जस्तो नि कि।
बर्बाद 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 बर्बाद।
अघि बिहान उठेको त नि होइन, म भनेँ नि तपाईँलाई क्या 4 बजीदेखिको त म पनि सुतेँ भनेर। त्यहाँदेखिको उठेको त नि नानीलाई उयो के भन्छ फिडिङ गराउनु पऱ्यो भनेर उठेको त मेरो त लुगा त छ्याप्पै बिचेछ, बेसी लिकेज भएर होइन। त्यहाँदेखि फेरि छिट्टो छिटो गएर चाहिँ लुगा फेरेको नि त म चाहिँ। अन्त अहिले पनि बिचरा नानीले चाहिँ अब नानीहरूले कतिपल्ट निकाल्छ नि अब मुखबाट, उनीहरूले खाँदै पछि सबै पचाउँछ भन्ने छैन नि त, कतिवटा त उसले निकाल्छ पनि, दिनमै कतिपल्ट निकाल्छ झन् हाम्रो नानीले त हो। म त पहिला त पुरा डर लाग्थ्यो नि त, अब दुध खान्छ निक्लिरहेको छैन दुध त हो, म त पुरा डराउँथेँ ला के भएको होला है भनेर कि, म त कस्तो अत्तालिन्थेँ होइन। टाइसनले चाहिँ यस्तो भनेको थियो त्यतिखेर चाहिँ, केही हुँदैन हौ नअत्ताल न, यो नर्मलै हो, यस्तै हुन्छ अरे भनेर कि। अन्त अहिले चाहिँ मलाई अलिक भए पनि बानी भयो हो, त्यस्तो केस पनि लाग्दैन, नर्मलै रहेछ जस्तो लाग्छ हो। उनीहरूलाई ओभरडोज भएको रहेछ नि त, त्यही कारण त्यस्तो भएको रहेछ। अन्त अहिले पनि आमाको यता लुगा पनि लाग्दैछ कि, अब आमाले पनि लुगा फेर्ने बेला भयो, मैले फेरेको जस्तै हो। अन्त त्यही हो गाइज, अब एकछिनबाट खाना खानुपर्छ। अहिले चाहिँ आमाले चाहिँ नानी खेलाउँदैछ हो। अन्त अब चाहिँ त्यही हो है, घाम पनि फेरि गयो, छैन घामै। हेर्नु न कस्तो मजाले अघि लागिरहेको थियो, छैन, मेरै आँखा लागेको छ यो घामलाई चाहिँ। दिन त कस्तो पानी पर्ने जस्तो पो भयो, गाराङ गुरुङ गर्नु थाल्यो। हेर्नु न अघि कस्तो दामी घाम लागेको हो, लुगा सुगा सब धोएको त झन् के भयो भयो, दिनको त भरोसै हुँदैन भनेको साँच्चीमा हो। अब चाहिँ गाइज खानासाना पनि खाएर पनि हो, अब चाहिँ म सुत्नु आँटेको, मेरो चाहिँ अलिक यहाँ माथि काम थियो त्यही भएर आएको थिएँ। अन्त अब चाहिँ म तल गएर सुत्छु हो, नानी पनि सुतिरहेको होला, नानीसँग मजाले तातो भइकन सुत्छु। पुरा निन्द्रा लाग्यो किनकि हिजोको निन्द्रा बिच्किरहेको थियो। अन्त अहिले त अलिक नानी पनि ठिक भयो नि त। हिजो चाहिँ एक दिन चाहिँ पुरै साह्रो पार्दो रहेछ हौ यसो बुझ्दाखेरि कि, अहिले त उसलाई अब के भन्छ रुयो भने त्यो भोक लागेर टोइलेट गरेको छ भने मात्रै रुयो हो, नभए त त्यस्तो यस्तो अनुहारहरू यसो छामेको त तातो नै भएको थिएन, त्यही कारण ज्वरो चाहिँ हटेछ है। हिजो बेलुका चाहिँ साह्रो पार्दो रहेछ, अब आज बेलुका चाहिँ के हुन्छ त्यो चाहिँ फेरि म तपाईँलाई भन्दैछु भोलि भन्नै लाग्छ चाहिँ, भोलि अपडेट दिनेछु भनेर भनिरहेको है। अनि गाइस अहिले त ठिकै छ ऊ हो। अन्त अब त्यही भोक लाग्दा के के गर्दा मात्रै ऊ रुन्छ। अन्त प्लस उसलाई चाहिँ पुरा घुमाउनु भन्छ नि त, बोकेर घुमाइबस्नु भन्छ कि, अनि त्यो गर्दाखेरि उसलाई मजा लाग्छ हो। अन्त बोजूले त्यही गर्नुहुँदैछ। अन्त खानापिना पनि खाइसक्यो। अन्त अब चाहिँ अहिले तपाईँको 12 बज्न आँटिसक्यो हो। आमा कस्तो ढिलो दिन पो बितेको जस्तो भयो त हौ आज त मलाई त। अन्त गाइस अब गएर चाहिँ नि म नि सुत्छु एक निन्द्रा। रुको जस्तो लाग्यो त हौ। यहाँ वरिपरि नि अरूको नानी करायो भने रुयो भने पनि मलाई नि हाम्रै नानी रुको जस्तो लाग्दो रहेछ हौ। त्यहाँ यस्तो गरेर सुनेको त। गाइज अब गएर चाहिँ म सुत्छु तल, पुरा झ्याप झ्याप निन्द्रा लाग्यो, कस्तो भएर चाहिँ निन्द्राले। हिजो पुगे भए पो निन्द्रा, झन् आमाको झन् कुरै छैन हो। आमालाई प्लस अब दिउँसो सुत्नु पनि सक्दैन नि त आमा चाहिँ, एटलिस्ट हामी त सक्छौँ, बानी छ दिउँसो सुत्ने होइन, आमा सक्नु हुँदैन हो। अन्त अब आमा त्यत्तिकै हो, म चाहिँ गएर सुत्छु, तर मलाई त पुरा निन्द्रा लाग्यो, झ्याप झ्याप, अब बोल्नु पनि साह्रो परिरहेको छ।
गाइज, म चाहिँ एक निन्द्रा सुतिकन चाहिँ माथि आइरहेको छु, किनकि माथि मजाले घाम लागिरहेको रहेछ। हेर्नु न के हो, अघि कस्तो गाडङ गुडुङ गरेर पानी पनि पऱ्यो होइन, माथिको लुगाहरू सब उठायो। त्यसको बादमा सुतेर उठ्दा त आम्मा क्या दामी घाम लागिरहेको रहेछ। हेर्नु न है, बेलुका पो घाम लाग्छ हौ यहाँ त, के भएको है, अस्तिदेखिको त्यस्तै हुँदैछ, बेलुका घाम लाग्दैछ। अनि गाइस सुन्नुहोस् न, म त आज कस्तो माया लागेको कि आमालाई देखेर। देखेको थिएँ होइन, एउटा आमा र एउटा छोराको माया देखेको थिएन। अब नातिको पनि माया हुन्छ, बोजू नातिको माया पनि हुन्छ, तर यति साह्रो यहाँ न बिचरा आमा होइन। आज चाहिँ आमालाई पनि पुरा साह्रो परेछ नि त निन्द्राले। अन्त अब तपाईँलाई यादै छ, म चाहिँ अघि नै तपाईँलाई भनेको थिएँ, म र नानी सुत्नु जानु पऱ्यो, अब तातो भइकन सुत्नु पऱ्यो भनेर, किनकि अब हामी रातभरि सुतेको छैन भनेर हो। अन्त चाहिँ तल सुत्नु गएको थिएँ, अन्त आमाले चाहिँ नानी चाहिँ बोकी नै रहनु भएको थियो नि त। त्यसको बादमा चाहिँ अन्त नानीलाई चाहिँ मेरो छेउमा सुताएर चाहिँ बुबु खुवाउँदै सुताउनु पऱ्यो भनेर सुताएको कि। आमा नानी त पुरा अब उसलाई के बोक्नु भनेको नि सुत्नै मानेन, बोक्नु कि बोक्नु भनेर चाहिँ नि अब यत्तिकै रुन्छ नि, उसलाई याद पाउँछ नि त अब हामीले त होइन, बोक्नु भनेको हो भनेर। अन्त त्यहाँदेखिको आमाले चाहिँ म बोक्छु तिमी सुत्दै गर भनेर भन्नुभयो नि त। अन्त म त निदाइहालेँ, कस्तो निन्द्रा थिएँ होइन, निदाइहालेँ। त्यहाँदेखिको चाहिँ के भन्छ आमाले बोक्नुभयो। अन्त अगाडि नै आमाले पुरा हात दुख्यो भन्नुहुन्थ्यो, तर भए पनि बिचरा बोक्नुभयो आमाले होइन। अन्त के भन्छ मलाई सुत्नु भन्नुभयो नि त। अन्त म त सुतेँ, एकछिनबाट भरे म त निदाइ परेछु, हेरेको त भुइँमा त। फेरि नानीलाई मैले भनिहालेँ, नानी त खालि त्यो कार सिटरमा सुत्यो भने मात्रै मजाले सुत्छ भनेर, बेडमा त सुत्नु मानेन रहेछ होइन। त्यहाँदेखि चाहिँ कार सिटरमा हालेर त आमा पनि भुइँमा पो हो। मैले त अलिकति तपाईँहरूलाई क्लिप्स देखाएको छु नि, आमा पनि यसो निदाउँदै हल्लाउँदै निदाउँदै हल्लाउँदै हुनुहुँदो रहेछ हो। कस्तो माया लागेको मलाई दुईजनाको, फेरि कस्तो माया लागेको कि अब है, एउटा आमा र छोराको त माया देखेको, तर एउटा बोजू र नातिको माया पनि मैले देखेँ होइन। हुन त गर्नु त गर्नुहुन्छ, तर पनि अब यति साह्रो कि आफ्नो निन्द्रा पनि उयो गरेर होइन, त्यहाँ नानीलाई पनि हेरिरहेको छ, आफै पनि सुतिरहेको छ होइन। अब भुइँमै लिटरली अब त्यो म्याटमै सट्टै सुत्नु भएको नि बिचरा नानीको लागि होइन, यति साह्रो माया गाइज हो। म त कस्तो माया लागेको हो। अनि त्यहाँदेखिको चाहिँ अस्ति पनि केएफसीमा जाँदाखेरि पनि कि एकजनाले कमेन्ट गर्नुभएको थियो नि, फेसबुकमा हालेको थिएँ नि त मैले, त्यतिखेर पनि के भन्छ आमाले खाँदै नानी यसरी हल्लाउँदै खाँदै नानी हल्लाउँदै गरेको रहेछ होइन। मैले पनि त्यस्तो याद गरेको थिएन, टाइसनले पनि याद गरेको थिएन, तर कमेन्टमा यस्तो हेरेर त अबे त्यस्तो पो गर्नुभएको थिएछ है भनेर चाहिँ हेरेको त भिडियो साँच्चीमा है, खाँदै यसरी हल्लाउँदै क्या यति साह्रो माया गाइज है। त्यस्तो माया त अब है सायद कसले कसैलाई गर्छ होला होइन। अन्त अलिकति रुनु पनि हुन्न नानी चाहिँ होइन, आमाको मनै कस्तो हुन्छ मैले अस्तिदेखिको भनिहालेँ होइन। आज चाहिँ गाइस तपाईँहरू पनि देख्नुभयो होला, म तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ होइन अलिकति क्लिप्स खिचेको थिएँ। अन्त मैले आमालाई भने पनि, आमा तपाईँ सुत्ने भए सुत्नु नि, के भन्छ म त निन्द्रा पुग्यो, म नानी खेलाउँछु, म त्यहाँ बस्छु भनेको थिएँ कि। अन्त आमाले होस् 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 म आफै बस्छु भनेर आफै बस्नुभयो। यति साह्रो माया गाइस। अब चाहिँ तल गएको हो, कस्तो तिर्खा पो लाग्यो बोल्दा बोल्दै। पुरा यस्तो टाइममा चाहिँ पुरा डिहाइड्रेट हुन्छ, पुरा भोक लाग्छ भनेको चाहिँ हो रहेछ है। डिहाइड्रेट पनि पुरा हुँदैछ मलाई हो, भोक त मैले भनिहालेँ, डिहाइड्रेट पनि पुरा हुन्छु म हो, जहिले तिर्खा लागिरहेको हुन्छ। कस्तो दामी आएछ नि आमा यो बाई, मन पऱ्यो तपाईँलाई?
एकदम।
लाउनु नि तपाईँ पनि?
म लाउँदिनँ।
लाउनुहोस् न।
मलाई चाहिँ त्यस्तो बाइक चाहिँदैन।
कस्तो दामी रहेछ हेर्नु न।
तिमी आफै लाउ, तिमीलाई सुहाउँछ नि, मलाई सुहाउँदैन।
तपाईँलाई म होइन कुर्ती एक एकवटा कुर्ती लगाएर छु, यो लगाएर नाच्दिनँ है, रिल्स बनाइदिनु है। कस्तो दामी छ है, हेर्नु न गाइस,
केटीहरूलाई सुहाउँछ, हामीलाई सुहाउँदैन।
हेर्नु है कस्तो मजाको छ।
ल केटीहरूलाई मात्रै सुहाउँछ ल।
केटीहरूलाई सुहाउँछ गाइज। यी घाम हल्का देख्नुहुँदैछ हो। आम्मामा रात पर्न त के घाम लागेको होला भनिदिनु है, लाग्दा पनि साह्रो नलाग्दा पनि साह्रो हो। आमाले चाहिँ प्लान्टहरू चाहिँ यहाँ मिलाउनु हुँदो रहेछ, हेर्नु न। प्लान्टको कलेक्सन आमाको हो, कति बेसी छ है प्लान्टको कलेक्सन चाहिँ हो।
चिया प्याज सुकाउनु।
अस्ति चाहिँ नि होइन, यो जुन चाहिँ छ नि यो फुल, यो चाहिँ अब आर्टिफिसियल फुल होइन, यो चाहिँ उहाँ राख्नु भएको थियो नि त आमाले। यो जुन चाहिँ यो लामो छ नि प्लान्ट, त्यसमा राख्नु भएको थियो कि टाइसनले रिजेक्ट गरिदिएको नि।
के चाहिँ?
यो के हो तपाईँले उयोमा पर राख्दाखेरि?
छ्या, अनि त सबले बाबाले रिजेक्ट गरिदिएर।
त्यहाँदेखि आमाले चाहिँ नि होइन, अब टाइसनले त्यहाँबाट रिजेक्ट गर्दैन, त्यहाँदेखि रुममा लानु भएको रहेछ होइन आमाले। फेरि बाबाले रुमबाट रिजेक्ट गरेर चाहिँ बाहिर निकालिदिनु भएछ।
लाग्छ त्यहाँ फुपालिदिएको छु मैले।
सबबाट रिजेक्ट गरेछ नि त हौ, अन्त साह्रो मन परेन रहेछ।
के रिजेक्ट गरिदिएर?
आमा प्याज चाहिँ हेर्नुहोस् त, आमाले दोकान थापेको छ, थाप्नुहुन्छ नि त हौ। गाइज हेर्नु त, यही घाम कस्तो मजा लागिरहेछ, टन टन हो। अब चाहिँ ए घरि लाग्छ घरि जान्छ। तपाईँहरूले पनि यस्तो भन्छ यो राईले कस्तो घाम पानी देखाइबसेको भनेर, तर मेरोमा अरू घरमा बसेर केही कामै छैन नि त, घाम पानी चाहिँ देखाउनु पऱ्यो नि तपाईँलाई। अन्त त घरमा चाहिँ भ्लग के गर्नु त? हजुर ए अँ गाइजहरू नरिसाउनुहोस् भन्नुहोस् अरे कि, भन्नु अरे कि, अब घरमा बसेर के देखाउनु अरू हो, त्यही भएर घाम पानी देखाइदिएको नि त। अन्त आमाको रिजेक्ट भएको फुल मजाले देखाइदिन्छु ल। ए रिजेक्ट भएको फुल यही हो आमाको आर्टिफिसियल, यो रिजेक्ट भएको फुल जो चाहिँ बाबाले पनि रिजेक्ट गर्नुभयो, टाइसनले पनि रिजेक्ट गर्यो। अन्त यो चाहिँ म अब माथि राख्नु जाँदैछु। यो कस्तो मन पऱ्यो मलाई हेर्नु न, म त अनलाइन यस्तो हेरेको थिएँ कि 400 कुनै कति मात्रै रहेछ होइन। अन्त म त सोचेँ ला राम्रो छ कि हो भरे हौरे हौरे आयो भने भनेर सोचेको थिएँ कि, तर राम्रो आएछ है, मजाको आएछ। अब चाहिँ भित्र गएर राख्छु, थन्काउँछु। नानी पनि हल्का जाति भएछ, खुसी लाग्यो। अलिक खेल्नु थाल्यो नि त, ऊ खेल्नु थाल्यो भने चाहिँ शान्ति हुन्छ हौ है। अँध्यारो भयो होला है, तपाईँहरूलाई अँध्यारो देखियो होला यहाँ है। ल अन्त ऊ खेल्नु थालेपछि शान्ति हुन्छ हौ, कस्तो खुसी लाग्छ नि। हिजो त साह्रै माया लागेको नि त हौ हिजो त। अन्त आम्बो कस्तो चाहिँ माया लाग्दो भएको। अन्त बरु निन्द्रा बिच के के छैन कि नानी चाहिँ जाति होस् भन्ने भएको कि, धन्न बिचरा अहिले चाहिँ खेल्नु थाल्यो, मजाले मानिरहेको छ। नभए त हिजोसम्म यस्तो पनि कहाँ मानेको थियो त, अलिकति राख्दाखेरि पनि बोक्दा पनि रुने, भुइँमा राख्दा पनि रुने हो, बेडमा राख्दा पनि रुने, त्यस्तो भइरहेको थियो। घाम आयो भने चाहिँ गाइस यहाँसम्म आउँछ, हेर्नुहोस् त, यी घरकै भित्रभित्रसम्म आउँछ घाम हो। बाहिर निस्केर ताप्नु पनि पर्दैन, यहीँभित्र ताप्दा पनि हुन्छ। आएन भने चाहिँ फेरि खत्तमै पार्छ हो। अझै यहाँ परसम्म पो आउँछ, यहाँसम्म पनि आउँछ हो, यहाँसम्म आउँछ। तर अहिले चाहिँ अब योपट्टि आएको छैन नि त घाम। ल गाइस, यहाँ चाहिँ आमाले खाजा बनाउनु हुँदैछ हो। यो चाहिँ गिलो रोटी रहेछ, अन्त यहाँ छ है, पकाउनु हुँदैछ आमाले।
भन्छ हौ यसलाई, गिलो रोटी भन्दैन।
इङ्ग्लिसबाट प्यान केक नि त, म नेपालीबाट भनिदिएको नि त गिलो रोटी। प्यान केक अरे नि त। लो गाइस, प्यान केक। यहाँ चाहिँ अब मजाले बनाइदिनु हुँदैछ हो खाजा आज। यही खाजा तर गाइस म चाहिँ खाना खान्छु भनेको हो। अन्त खाना चाहिँ मेरो चाहिँ यहाँ छ रेडी हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए हो, यो चाहिँ सुप र आलुको भुजिया र घिउ हालेको छु मैले चाहिँ हो। मलाई चाहिँ कुनै किन खानै खानु मनपर्छ नि त, त्यही भएर चाहिँ म खाना खाँदैछु हो मजाले। अब यो मजाले खाएर नानीलाई मजाले फिडिङ गराउनु पऱ्यो नि त। यहाँ हेर्नुहोस् न गाइस, कस्तो मजाले सुतेको नानी त हो। खेल्यो खेल्यो खेल्यो, त्यहाँदेखिको सुत्यो होइन। आम्मो त के भन्छ, अब चाहिँ पेन पनि रिलिफ भयो होला उसलाई हो। अन्त अलिकति उयो पनि भयो होला नि त कि, ज्वरो पनि जाति भयो होला कि, मजाले खेल्यो, पुरा खेलिबस्यो होइन। अझसम्म जसरी खेल्थ्यो नि त्यसरी नै खेल्यो होइन। अन्त अहिले सुतिरहेको छ हो। अन्त त्यस्तै हिजो चाहिँ साह्रो पऱ्यो, आज त्यस्तो साह्रो परेन गाइस हो, त्यस्तै हुँदो रहेछ। तर अब कतिजना फेरि सुनेको मैले फेरि एक दिन डल्लै लाग्छ अरे, दुई दिन डल्लै लाग्छ अरे भनेर। उसलाई चाहिँ बिचरा हिजो चाहिँ साह्रो पऱ्यो, अहिले त ऊ टक्कै ठिकै छ, अहिले खुसी छ, खेलिरहेछ मजाले हो। अन्त गाइस आजको भ्लग पनि कस्तो के लाग्यो म यता एन्ड गर्छु है। अन्त त्यही थियो है, तपाईँहरूलाई मैले अपडेट दिन्छु भनेको थिएँ नि त, त्यही भएर चाहिँ अपडेट दिएको थिएँ हो। अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु, नेक्स्ट भ्लगमा भेट्नेछु नि। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.